दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन महत्वाकांक्षा र अदम्य उत्साह जाग्ने दिन रहेको छ। अल्छीपन बढ्न सक्छ, तर याद गर्नुहोला, कल्पना गरे मात्र केही पनि हुँदैन। प्रतिफल प्राप्त गर्न मजाले कार्यक्षेत्रमा खटिनुपर्ने समय रहेको छ। आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन रहेको छ। व्यक्तित्व निर्माणका साथै शारीरिक सुगठन र रूप संरचनातर्फ ध्यान केन्द्रित हुन सक्छ। पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मन चङ्गा हुने दिन रहेको छ। रूप सौन्दर्य र व्यक्तित्वमा निखारता आउने दिन रहेको छ। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आनन्द र रमझममा दिन व्यतीत हुन सक्छ। तथापि आज भोग वृत्तिमा अहङ्कार आउँदा राम्रो हुन सक्छ, नत्र आनन्द प्राप्त गर्नुको सट्टा झमेला हुन सक्ने समय रहेको छ। आम्दानीमा उतार चढाव आउने दिन रहेको छ। सामान्य मन मानेको लापरवाहीले पनि दण्ड जरिवाना पर्न सक्ने भएकाले सजग रहनुहोला। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुनेछ। आर्थिक दृष्टिकोणले कमजोर समय भएकोले हरेक काममा तौर तरिका मिलाएर मात्र गर्नुहोला। आज कुनै योजना कार्यान्वयन गर्न वा नयाँ कुरा किन्न अनुकूल समय देखिँदैन। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम नमः पशुपते भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्ने समय रहेको छ। ज्ञान र अनुभूतिमा अभिवृद्धि हुनेछ। अड्डा अदालतमा अड्किएको कुनै काम गर्न अनुकूल समय रहेको छ। त्यस्तै कुनै बाँकी बोकेल्दा रकमको कारोबार मिलाउनु छ भने पनि आजको प्रयास फलदायी हुनेछ। वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चितताले प्रतिफल प्राप्ति गर्न सक्ला। अरूका कुरामा नअल्झी आफ्ना कार्यमा अगाडि बढ्नुहोला। मिथुन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन भेटघाटको समय व्यक्तिगत उन्नति, प्रगति र पद प्रतिष्ठाको चर्चा गर्ने समय रहेको छ। नत्र सम्बन्धमा खाडल सिर्जना हुने तथा तनाव बढ्न सक्छ। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु हात पार्न सकिएला। साथी साङ्गति र सहयोगीहरूको साथ पाउनाले हिम्मत बढ्ने तथा प्रतीक्षा गरिरहेको उपलब्धि प्राप्त हुन सक्ने दिन रहेको छ। आजको दिन भने सामाजिक र राजनीतिक हैसियत निर्माणका दिशामा केही लगानी गर्नुपर्ने हुन्छ। प्रशासनिक र सरकार सम्बद्ध कुनै काम सुल्झाउन उपयोगी समय रहेको छ। आजको लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन अर्काको सहयोग गर्न पाउँदा वा परोपकारी कामबाट सन्तुष्टि मिल्ने दिन रहेको छ। मन मस्तिष्क नै धर्म, आध्यात्म र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकर्षित हुनेछ। भाग्यले साथ दिने समय रहेको छ। कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज गरेको प्रयत्नले सफलता र स्याबासी मिल्ने देखिन्छ। शान्त र स्थिर मतिको उदय हुनेछ। परोपकारी समय रहेको छ भने प्रेम र भाइचारालाई समेत जीवन्त तुल्याउन सकिएला। ठुला बडाको सहयोग लिन सके नबन्ने काम पनि बन्न सक्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन रहेको छ। तर जुनसुकै कुरामा हडबड र शीघ्रता हानिकारक बन्न सक्छ। दिगदारी र चिडचिडाहट बढ्न सक्ने समय रहेको छ। शारीरिक थकान र अस्वस्थता देखिए पनि कामबाट भोत्कने र आराम गर्ने अनुकूलता मिल्दैन। तर मनले नमानेको काम कुराबाट भने आफूलाई टाढै राखेको जाति हुन्छ। स्टाफहरूका माझमा समन्वयको कमी छ भने बैठक राखेर सहुलियत रूपमा चाहिँ कार्य सम्पन्न गरिएला, नत्र गोपनीयता बाहिरिने र प्रशासनिक समस्या उत्पन्न हुन सक्छ। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम मृत्युञ्जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन ठुला बडालाई खुसी तुल्याएर फाइदा बटुल्ने समय रहेको छ। कार्यक्षेत्रमा प्रशंसा मिल्नुका साथै आम्दानीको मार्गमा पनि वृद्धि गर्न सकिएला। मौज मस्ती र आनन्दका लागि समय निक्लिनेछ। तरल पदार्थहरूको कारोबार, पेट्रोलियम, सुगन्ध, रेडिमेड वस्त्र व्यवसायका लागि भने अत्यन्त राम्रो दिन रहेको छ। पारिवारिक भ्रमणमा निस्किनु पर्ने हुन सक्छ, अर्थात् भविष्यमा हुने कुनै यात्राको योजना बनाउन सकिएला। तपाईँको प्रस्तावमा सन्ततिको पूर्ण समर्थन रहनेछ। तुला राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम साम्ब सदा शिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन घमण्ड र अहङ्कारको उदय हुने समय भएकाले आज आत्मसात र गम्भीर बन्ने प्रयत्न गर्नुहोला। सोचे जस्तै लाभ प्राप्त गर्न केही समय कुर्नुपर्नेछ, तर बहस वाद विवाद र तर्क वितर्कमा जित हुनेछ आजको दिन। गल्ती र कमजोरीहरूलाई माध्यम बनाएर प्रतिद्वन्द्वीहरूले होच्याउने र खिसीट्युरी गर्ने परिस्थिति भएकोले काम गर्दा गल्ती हुन्छ कि भनी चनाखो भएर कार्यमा अगाडि बढ्नुहोला। भेटघाट र मिलनको समय हो, तथापि मानसिक उल्झन र चिडचिडाहटपन बढ्न सक्छ। त्यसैले बेकारका कुराकानी र ख्यालठट्टामा कन्ट्रोल गर्नुहोला। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन कल्पना र भावनामा रुमलिन सकिने दिन रहेको छ। तर आजको कामबाट फुर्सद निकालेर कुनै नजिकैको विषयवस्तु, नजानेको विषयवस्तु र नयाँ ज्ञान सिक्ने कोसिस गर्नुहोला। व्यक्तिगत सुख, आनन्द र मौजमस्तीका निमित्त समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गर्दै हुँदै जानेछन्। कला, साहित्य, सङ्गीत आदि क्षेत्रमा दिलचस्पी जाग्न सक्छ। आन्तरिक प्रतिभाको प्रदर्शन गरी प्रशंसा बटुल्न सकिने दिन रहेको छ। आजको लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सरस्वत्यै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर जग्गा, स्थिर सम्पत्ति र वाहन सुखको व्यवस्था गर्ने मनसाय बढ्न सक्छ। दौडधुप गर्नुपर्ने काम वा भ्रमणमूलक काममा आर्थिक सन्तुलन कायम हुनेछ। दाम्पत्य जीवन सुखद रहने एवं परिवारमा सुख, शान्ति र समृद्धि छाउने राम्रो समय रहेको छ। तर बुढाबुढी र बुजुर्ग सदस्यहरूको भावनाको कदर गर्नुहोला। घुमघाम र मनोरञ्जनका लागि केही रकमको खाँचो पर्न सक्छ। घोरिएर बस्नुभन्दा अभिभावक समक्ष आफ्ना कुरा राखी निकासी खोज्न सकिने समय रहेको छ। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम चन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन कतिपय आर्थिक समस्या सञ्चार माध्यमको प्रयोगबाट नै हल गर्न सकिनेछ। सञ्चार क्षेत्र, वित्तीय कारोबार, यातायात, ढुवानी र मार्केटिङको व्यवसायमा विशेष लाभप्रद दिन रहेको छ। साथी सङ्गति र आत्मीयजनसित भेटघाट हुने र सहकार्यमा कुनै काम सम्पन्न हुने समय रहला। पारिवारिक माहौल र आर्थिक पक्ष समेत सुदृढ बन्दै जानेछ। सहकार्यको भावना विकसित हुने र पुरानो साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुने समय रहला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भालचन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्न सकिने दिन रहेको छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन अतिरिक्त धन प्राप्ति हुनाले शोक पूरा गर्न सकिने समय रहला। नयाँ जिम्मेवारी प्राप्त हुनका साथै प्रतीक्षित नतिजाले उत्साह बढाउने समय रहेको छ। सकेसम्म समुचित कार्यका लागि कम बोलेको ठिक हुनेछ, तर बोल्न नपाए पनि हावभाव र सङ्केतका आधारमा काम निकाल्न सकिएला। आम्दानीको मार्ग बढ्नेछन्। शङ्कास्पद कारोबार र गलत तरिकाबाट समेत धन आर्जन गर्ने सम्भावना छ, तर रिस्कमा काम नगर्दा राम्रो होला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।